विद्यालय अरूभन्दा कसरी फरक हुनेछ?
निश्चय पनि बागलुङमा पर्याप्त मात्रामा निजी विद्यालयहरू रहेका छन् र ती निजी विद्यालयहरूको भिडमा गुराँस विद्या सदन एउटा कान्छो विद्यालयको रूपमा आइरहेको छ। र हामीले रोजगारीको कुरा गर्दाखेरि करिब 22 जनाभन्दा बढी जनालाई चाहिँ रोजगार दिँदैछौँ भने यो विद्यालयले गुणस्तरीय शिक्षा पद्धति अपनाएर हामीले चाहिँ एउटा समय सुहाउँदो, समय अनुकूल शिक्षा नीति, विद्यालयको शिक्षा नीति बनाउँदैछौँ। यसमा चाहिँ हामीले सरकारवाला निकाय, अभिभावकहरू, शिक्षकहरू र सरकारी तथा गैर सरकारी निकायका यो शैक्षिक क्षेत्रका विज्ञहरूलाई पनि राखेर हामीले चाहिँ आफ्नो विद्यालयको नीति बनाउँदैछौँ। खास गरिकन हामीले चाहिँ यो जुन विद्यालयहरूलाई जुन व्यावसायिक रूपमा मात्रै लैरहेको छ, यसलाई सेवामूलक एउटा सभ्य नागरिक उत्पादन गर्ने, एउटा नैतिकवान नागरिक उत्पादन गर्ने र जुन विद्यार्थीसँग जुन क्षमता छ, जुन किसिमको प्रतिभा छ, त्यसलाई चाहिँ अलिकति प्रोत्साहित गर्ने किसिमले हामीले चाहिँ हामी नीतिहरू बनाउँदैछौँ।
अनि जस्तै हाम्रो समाजलाई त हामीलाई शिक्षक चाहिन्छ, व्यवसायी चाहिन्छ, कवि चाहिन्छ, लेखक चाहिन्छ, खेलाडी चाहिन्छ, पत्रकार चाहिन्छ, होइन? अब तर हाम्रो समाजमा चाहिँ अब एउटा मान्यता के विकास भएको छ भने अब उच्च शिक्षामा अब चाहिँ डक्टर, पाइलट, इन्जिनियर मात्रै भयो भने पुग्छ। यो कुरालाई हामीले चाहिँ कसरी अभिभावकलाई बुझाउने र हाम्रो बच्चाहरूमा जुन खेलको प्रतिभा छ।
हामीले बागलुङ नगरपालिका वार्ड नम्बर 3 मा गुराँस विद्या सदनको स्थापना गर्दैछौँ। यसै शैक्षिक सत्रदेखि हामीले मन्टेसरी लेभलदेखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई आवासीय, दिवा र होस्टेलको सुविधा दिएर पठन पाठनको व्यवस्था मिलाउँदैछौँ। र यो विद्यालयको पूर्वाधार निर्माणको निम्ति हामीले चाहिँ यो आधुनिक सामग्रीहरूको प्रयोग गरिरहेका छौँ। खास गरिकन बागलुङको उच्च घरानाका र मध्यम वर्गका परिवारका बालबालिकाहरू जो अध्ययनका निम्ति बागलुङ छोडेर अन्यत्र गइरहेका छन्, तिनीहरूलाई रोक्ने, तिनीहरूलाई बागलुङमै एउटा उच्च शिक्षा दिने, एउटा आधुनिक शिक्षाले सुसज्जित गराउने अभिप्रायका साथ हामीले चाहिँ यो बागलुङको बागलुङ नगरपालिका वार्ड नम्बर 3 गुठीमा गुराँस विद्या सदनको स्थापना गरिरहेका छौँ।